मान्छे आउँदा पनि आएको छैन, सामान पठाउँदा पनि पठाएको छैन, छोरो पढाउने उसैको।
तिम्रो उयो भइरहेछ, त्यो तिम्रो माइक हो क्या, यो चाहिँ हो क्या, यो पिएन लेखेको।
अब त छोड्दिनँ सर, अब जसरी निकाल्नुपर्छ, जसरी हो ठिक छ।
लाउ त,
दुईजना आउँछन्, म भाठौँ, म बसेको ठाउँमा आउँछन्, ठिकै छु।
तिम्रोमा लाउ न, त्यो चाहिँ तिम्रोमा लाउ न, यो चाहिँ माथि लाउ न, यो चाहिँ उता लाउ न।
होइन भने यो अब छोड्ने कुरो मलाई आएन। मेरो त जिन्दगी जाने अवस्था मेरो भइसक्यो।
उसलाई गाली गरेको।
मैले देखेको नि अब तपाईँहरूको यतिका वर्ष भइसक्यो, आउनु न आउने आइसक्यो, ल्याउनेले ल्याइसक्यो होइन, अब गल्ती त भइसक्यो, अब गर्ने के त?
हजुर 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 हजुर, गल्ती भइसक्यो नि सर।
अब यसलाई त्यो पुरानो कुरा
अब गर्ने के गर्ने अब?
कोट्याएर झगडा गरेर चाहिँ मैले केही पनि उपलब्धि देखिनँ होइन।
फाइदा केही पनि छैन।
अब खर्च नहेर्ने तपाईँको चाहिँ अब तपाईँहरू दुईजनाको श्रीमान होइन,
हजुर
म अलिकति कुरा राख्छु ल।
तपाईँहरू दुईजनाको श्रीमान हो होइन।
हजुर
तपाईँहरू दुईजनाको श्रीमानले अब यता पनि हेरेको छैन उता नि हेरेको छैन भन्नुभयो है।
हजुर
अब यता चाहिँ मैले चाहिँ प्रत्यक्ष देखेको यता चाहिँ एक रुपियाँ पनि हेरेको छैन है।
हजुर।
तपाईँको श्रीमान अबलाई म चाहिँ के भन्न चाहन्छु भने अब उसले अर्काको छोरीचेली ल्याएर बिजोग
खोइ मेरो कुरा मैले भन्दाखेरि चाहिँ के भने खोइ कति काठ कटाउन कति पैसा हालिदिएको भन्थे हो कि, त्यो मलाई पनि थाहा छैन कति हालिदिएको के गरेको।
हालिदिएको भन्यो। अनि यता सुन्नु न, एकछिन है, तपाईँलाई सम्पर्क रहेछ किन?
अनि
तपाईँले चाहिँ यता तपाईँको चाहिँ जेठान दिदीहरूलाई सोध्न सक्नुहुन्थ्यो नि त, सोध्नु भयो कहिले?
जेठानी दिदीलाई मैले सोधेको त नानी काठ काट्ने पैसा त हालिदिएको छ भनेर भन्नुहुन्थ्यो त दिदीले त।
हो, हालिदिएको थियो पैसा?
जेठानी
पैसा हालिदिएको थियो होइन?
दिदीले त भनेको त काठ काट्ने पैसा हाल्दैछ, दिपक आएर लगो, दिपक आएर लगो भनेर भनेको त दिदीले त।
काठ काठ काट्ने पैसा यता सुन, काठ काट्ने पैसा कसले हालिदियो भने बाउ बिरामी हुँदा चाहिँ 40,000 हालिदिएको भनेको छु मैले। काठ
होइन होइन, त्यो त अस्ति फागुनको कुरा पो त, फागुनको कुरा बुवा बिमारी हुँदा त त्यहाँभन्दा अगाडिको क्या काठ कटाउने पैसा चाहिँ।
त्यो काठ काट्दाखेरि हालिदिएको थियो।
काठ काट्दाखेरि
काठ काट्दाखेरि लगाइदिएको भनेको त मलाई थाहै छैन, उनीहरूले के बेचेर उ
हालिदिएको थियो तपाईँलाई?
काठ काट्दाखेरि
गरेको हुन्।
ए एकछिन अलि यता आउनु, यता आउनु,
पोहोरको साल चैतमा काटेको काठ, त्यो काठ काट्दाखेरि 50,000 पैसा हालिदिएको हो।
यता आउनु न, यता यो कुर्सी ल्याउनु।
अँ, त्यो लगाइदिएको त लगाइदिएको भन।
50,000 पैसा हालिदिएको, नभएको कुरो गर्नु होइन, 50,000 पैसा पोहोर काठ काट्दै हालेको।
ए अँ
त्यही पनि 3-4 वर्षमा दसैँ तिहार केही थिएन।
अँ
त्यो एकदम यहाँबाट के अरे गरेर गरेर मैले भिडियो बनाएर देखाएपछि हालिदिएको, पोहोर चैतमा हालिदिएको।
अँ अँ
त्यहाँभन्दा मलाई थाहा छैन पैसा कतिखेर हालिदिएको के गरेको मलाई थाहा छैन।
अब नि अब है म अब नि त अब तपाईँ के गर्नुहुन्छ क्या? अब तपाईँको श्रीमानै यस्तो छ, अब उसले पनि ल्याइहाल्यो अर्काको बुढी होइन, भगाएर ल्यायो नि त, नले
भगाएर ल्याउँदा त्यो त आफ्नो गल्ती हो। मान्छे चिनी चिनी थाहा पाई थाहा पाई हिँड्नु पर्ने, यो के हो त नि यो?
हो त। उहाँले भन्दै सुन्नु न, उहाँले भन्दैछ गल्ती भइगयो।
अनि
हेर्नु अब तपाईँको श्रीमान
त्यति गल्ती गरेर आइसक्यो किन सौतामाथि आइसक्यो नि आएर मिलेर खानु सक्नुपर्छ कि मिलाएर राख्नु सक्नुपर्छ कि बराबरी जसरी मैले दुःख गरेँ त्यसैको दुःख गरेर खानुपर्छ।
ए भगवान्, मैले त नमिल्ने त कसम पनि मैले मिल्दैन भनेको छुइनँ।
कोही चाहिँ
मैले छोरो आउँदा छोरोसँग घर जान्छु भन्दा पनि अब छोरोले नि भनौँ अहिले बाबु आएपछि मात्रै आउनु मम्मी, अब दुनियाँ सतुर छन् अहिले के गर्नु, बाबुको साटो छोराले लिएर आएछ भन्छन् भनेर जेठो छोराले नि यी मसँग 15-22 दिन बसेर भनेर गएको के, मलाई त्यस्तो चाहिँ नलाउनु न।
भन्छ छोरो त्यसो कत्रो करिपाठ त
उसो भए यता घर जेठी र कान्छीसँगै मिलेर त्यो टिन छाना लाउनु हुन्छ।
त्यस्तो मन त्यो त टिन छाना त दसैँसम्म लाएनन् भने तीसँग तिनलाई म बलक हान्छु, म बस्दै बस्दिनँ, म जान्छु विदेश जान्छु भन्दा पनि दिँदैन। त्यो घर लाज मर्दो बनायो भने कसम मैले बारम्बार बाजिराखेको छु। आमाजु दाजुसँग ग्रुपमा जोडेर पनि मैले दाई बुवाले पनि सुनिराख्नु भएको छ, बुढो भएको बाउले मैले कति गाली गरेको छु भने तेरीमा लाज मर्दो घर बनाउनु लाएर हग्नेले भन्दा देख्ने लाज शर्म हुँदैन भनेर मैले कति गाली गरिराखेको छु।
अब त अर्को काठ काटेको
दिदी यहाँ सुन्नु त, तपाईँलाई म अलिकति सोध्न चाहेँ।
मलाई त त्यो अपराध सिकाउने।
दिदी यहाँ सुन्नु त, तपाईँको दिदीलाई तपाईँले प्रत्यक्ष नभेट्नु भएको कति महिना कति वर्ष भयो यो भन्नुहोस् त?
हजुर दिदीलाई त अब कति 3 वर्ष गर्खुमा हुँदा आएका थिए, एकैछिन बसेर मलाई के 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 भनेर हिँडेछ।
3 वर्ष। यहाँ सुन्नुहोस्, 3 वर्ष यहाँ सुन्नुहोस् है, एकछिन
अनि 3 वर्षमा तपाईँले एकचोटि भेट्नु पर्थ्यो नि त।
3 वर्ष यहाँ सुन्नुहोस् एकछिन, 3 वर्षमा एकछिन, 3 वर्ष तपाईँले भेट्नु भएको छैन होइन?
आएको मान्छे त
अहिले तपाईँको दिदी डिप्रेसनमा परेर खानै छैन, खानै नपाएर चाहिँ यहाँ यति बेला चाहिँ उहाँ एकदम होइन सुकेनास लागे जस्तो भइरहेको छ अहिले।
हजुर
तपाईँले देख्नु भएको छ यो?
होइन, त्यतिखेर पनि मसँग भेट हुँदा नि खासै मोटो त थिएन।
तपाईँले भिडियोमा, अब भिडियोमा अहिले झन् झन् सुकेनास लागिसकेको छ।
मोटो त थिएनन् मसँग भेट।
अब तपाईँले भिडियोमा हेर्नु होला, भरे आउँछ भिडियोमा कतिसम्म घट्नु भएको छ, एकदम डिप्रेसनमा परिसकेको छ, टेन्सनमा परिसकेको छ। यो कुरा चाहिँ बुझ्नु होला है दिदी।
सर मैले नबुझेको छुइनँ, कसम मैले नबुझेको छुइनँ। मलाई मात्रै हेर, उता नहेर चाहिँ म कसम भन्दिनँ क्या, मैले भनेको पनि छुइनँ, म भन्दैछु।
ल अब यसो यसो सुन्नु, यता सुन्नु, अब यहाँ सुन्नु न, यहाँ सुन्नु न। अब नि योभन्दा पहिला तपाईँलाई पैसा पठाइदिनु हुन्थ्यो नि तपाईँको श्रीमानले, त्यति बेला सुन्नु
मलाई पैसा पठाएको चाहिँ
होइन, कुनै बेला पैसा पठाएको त छ नि, एटलिस्ट तपाईँलाई पैसा त पठाएको छ, हो कि न भन्नुहोस् त?
हजुर
हो, त्यति बेला अनि अब 3 वर्ष अगाडि तपाईँहरूको फागुनदेखि त पठाउनु छोड्यो, त्योभन्दा पहिला त तपाईँलाई श्रीमानले पैसा पठाउँदै थियो, हो कि होइन भन्नुहोस् त?
पठाएको छ फागुनदेखि हो पठाएको हो, त्यो ढाँट्दिनँ म।
अनि त्यति हो,
तर मलाई 15,000 20,000 त्यहाँभन्दा बढी आएको पनि छैन।
15,000 20,000 आए पनि सुन्नु न, 15,000 20,000 ल 5,000 आए पनि एटलिस्ट ल मलाई त 5,000 पठाइदियो, उता दिदीलाई अब दुईवटा छोराहरू छन् उता पठाइदियो, दिएन।
मलाई छोरो आउँदाखेरि 30,000 रुपियाँ
तपाईँले आफैले फोन गरेर बुझेको भए त सिधै जान्थ्यो नि त होइन? उसले नपठाइदियो भने त्यो आधी पैसा तपाईँले यता लगाइदिएको भए भने ल 2,000 पठाइदियो अरे 1,000 मात्रै यता लगाइदिएको भए पनि त कमसेकम एक छाक त चामल किनेर खान्थे, भोगेन भन्नुहोस् त?
मलाई सुन्नु न, अस्ति 20,000 रुपियाँ हाल्दै थियो होइन, वैशाखमा 20,000 हाल्दै मैले रासिनको तिरेँ, ग्यास भरेँ, यता उ गर्दाखेरि मैले 20,000 रुपियाँ पैसा मागेर हालिदिँदा छोरोले रिसाले पैसा निकालेन।
तपाईँ अँ अँ
हेर्नु, एक हप्तासम्म पैसा निकालेन। मैले 20,000 पैसा हालिदिएको, ऊ दिदीसँग पनि बोलेको त पैसा हालिदिने मान्छे छोरोसँग नि बोलेर 20,000 रुपियाँ हालिदिएको, त्यो पैसा निकालेनन्। त्यो पैसा ननिकालेपछि अब दिदी पैसा निकालेनन्, नचलाउने रहेछन्, यो पैसा मैले लिएँ भने
अब वर्ष भइसक्यो श्रीमान विदेश गएको, यता हेर्दा नि हेर्दैन, कति वर्षमा त्यो एकचोटि 50,000 लगाइदिएछ काठ किन्नलाई। अनि
खोइ सर, म त त्यो 8 वर्ष 10 वर्ष चाहिँ कति भयो मलाई थाहा छैन है। अब कहिले गएको हो त्यो मलाई थाहा पनि छैन।
अब अब जेठी कान्छी के गर्ने त अब?
8-10 वर्ष मसँग भेट हुँदै दिदीले मसँग भन्थ्यो 6 वर्ष भयो विदेश गएको, 6 वर्षको कमाइ निकाल्छु म, मसँग भेट हुँदै त्यो गोर्खामा बस्दै भनेका दिदीले भर्खर त्यतिखेर म भर्खर सुरुमा आउँदा 6 वर्ष भयो गएको भनेर म मेरै अगाडि भनेका, अब 8-10 वर्ष कति भयो त्यो चाहिँ मलाई थाहा छैन।
अँ
अब सल्लाह गर्नु, किनभने मैले मलाई मात्रै दिएँ, उता नहेर म कसम भन्दिनँ। म आफू पनि यहाँ त काम गरेर नि खाएको छु। मैले घरको लागि पनि कति मैले भने अग्नेलाई भन्दा देख्ने लाज बनाइस्, लाज मर्दो लथरी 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 लथरी, त्यो घर बनाइदिएको भए पनि एउटा ऊ त हुन्थ्यो। लडेको ढुङ्गाले त बास पाउँछ मान्छेले, बास पाउने ठाउँ पनि भएन भने म दिनरात कराइरहेको छु। आमा दाजुसँग जोडिएर पनि बोलिरहेको छौँ हामी। लथरी काटेर म यस्तो भएँ यस्तो भएँ उस्तो भएँ भनेपछि अहिले मलाई भिरको चिन्ह उँधो नउँभो न गरेर खान्छु भन्दा पनि नदिने, कोहीसँग अब काम गर्न जाँदा नि आँखा लाउने, त्यस्तो गरेपछि अनि अब ल्याइसकेपछि खुवाउनु त परिगयो नि, के
अनि
त्यो त
गर्नु त मैले?
तिमीलाई हिजो अस्ति ल्याएकोलाई चाहिँ खुवाउनु पर्यो, जेठीलाई चाहिँ परेन है।
ठिकै हो तर
दिदी तपाईँलाई पनि थाहा छ के, तपाईँलाई पनि थाहा छ, मैले जेठीलाई चाहिँ नदे मलाई मात्रै दिए त भनेको छुइनँ नि त, तपाईँले चाहिँ थाहा पाउनु भएको छैन र?
ओ थाहा पाएर त तिमीलाई खोज्दै खोज्दै भेट्न त पुगेको हो नि, म थाहा पाएरै गएको हो। र पनि मैले कति मिलाउनलाई ए आओ बसौँ एकै ठाउँ।
अनि त्यतिखेर पनि
ऊ अहिले अब 2 वर्षसम्म मसँग नबोलेर अनि अब मिडिया लाउँछु मिडिया लाउँछु भन्ने, ए हुँदैन एउटा देवर नमासौँ, ऊ पनि नबुझ्ने छैन देउरानी भनी त्यत्रो बाटो ए एउटा कुरा
पैसा लाउनुभयो, राम्रो गर्नुभयो, सबैजना मिलेर लाउनुभयो,
कति
तर
ए के भन्नु, यत्रो वर्षसम्म के हेरेर बसेको थिएँ, अर्काले उचालेको भरमा उचालिन्छस् भनेपछि ऊ सौता आएर तेरो घरमा झुन्डिएर मर्छु भन्छ।
दिदी त
तिमीहरूको मैले के खाइदिएको छु? ऊ झुन्डिएर मऱ्यो भने म पर्छु कि को पर्छ?
ए दिदी तपाईँ मसँग किन बाजेको दिदी?
होइन। अनि के भनेको 2 जना 3 जना, अनि मेरो देवर हो त म लाग्दिनँ, आमा छैनन् म आमा होइन।
तपाईँलाई त मैले केही भनेको त छुइनँ।
तर देवरले नि के भन्यो अस्ति, मैले के भने यहाँ सुन न, तिमी आफू मात्रै नजित फेरि
तपाईँलाई आमै मानेको त मैले होइन। तपाईँ त त्यो मलाई मात्र केर्ने काम होइन क्या, देवरलाई बोलाएर भन्नु क्या दिदी, मलाई मात्रै नभन्नु।
होइन भन्छु देवरलाई पनि त, यहाँ सुन न त। अनि देवरलाई नि भन् त्यो पैसा नहाल, तिमीहरूले कस्तो गर्यौ, घरि म हालिदिन्छु 50,000, घरि बाउ हालिदिन्छु 50,000, त्यो छोरा रुँदाखेरि 3,000 पैसा खोजेर मैले पठाएँ, त्यो के गरी जान्थ्यो घरमा?
अनि सुनिरहेको छु त।
तिमीहरूलाई दया रहेछ भित्र?
ए दिदी, मैले पैसा खोजेर मैले पैसा दिने मान्छे छन्, दिदी पनि बोलेको
ए 5,000 हालिदिएर छोरो जा घर भन्न सक्यौ? काठमाडौँको ठाउँमा एक टुङ्गे पोते उनेर जिन्दगी जाने भए जेठी पनि त गएर बस्थ्यो नि त।
छोरो पनि बोलेको क्या
महिलाले बुझ्नुपर्छ ठुलो कुरो। त्यो जानी जानी आइसकेपछि उसले कुरो नमिलाए पनि त तिमीले चाहिँ 20,000 आयो भने 10-10 हजार पार्नुपर्छ। भोलि गएर महिलाले महिलाको शत्रु हुनु हुँदैन। त्यो ठाउँमा म थिएँ भने के भएको होला दिदीलाई भन्ने अलिकति हरी भयो भन त आफै।
होइन। तपाईँसँग म बोलेको थिइनँ, मैले त हामी त बोल्थ्यौँ त, मैले त भनेको तपाईँको देवरलाई मैले भनिनँ,
मसँग बोलेको होइन, तिमीले अघि नै भनिसक्यौ, तिम्रो बुढोले पनि भनिसक्यो, के नाप्छ नापोस् अर्काले उचालेको भरमा भनेपछि यो मरी भन्ने जिम्मेवारी को हुन्छ?
दुईजना
यसको हड्डी र छाला अनुहार गति को छ?
कति अब मर्नु भनेर खोला नाला
मैले के भनेँ अहिले तपाईँ
आम्दानी हुँदाखेरि देख्न पनि पाउँदैनौँ हामी, खती हुँदाखेरि मैले भिर्नुपर्ने कुन ठाउँमा गएर कुन नियममा छ ल लगाइदियो मलाई। ऊ आउँछ तेरै घरमा झुन्डेर मर्छु तैँले गर्दा यत्रो वर्ष मलाई किन तैँले थुमथुमाइस् भन्ने, अनि बुढो भन्ने तैँले के नाप्छस् नाप भन्ने।
ए दिदी, मसँग मैले केही तपाईँहरूलाई मैले नराम्रो
अब के गर्नुपर्छ? बुढो खुरुक्क होइन भाइले खुरुक्क बुढो निकाल घरमा आऊ।
कसले त्यसो भने मैले
तपाईँको प्यारो श्रीमानले
अर्थ केही होइन, तिमीहरूलाई केही गर्दैनौँ हामी।
तपाईँ
बुढो निकालेर सर्लक्क घरमा आएर गरी खान।
प्यारो नभन्नु
यहाँ सुन, यहाँ जेठाजुले पनि भनेको छ विदेशदेखि, है त्यो जेठीलाई मार्का नपार, सुकेर भाटा भएको छ। एउटा कुरो सोच आफैले कि तिमी कि दुइटैले लग्यो, दुइटै काठमाडौँ बस्थे उसलाई ढुक्क हुन्थ्यो।
सुकेनास लागिसकेको छ,
अनि अब तिमी घरमा
कि दुइटै गाउँ बसिदियोस्,
आएर बसेपछि पैसा पठाएन भने त उसले पनि त निउ खोज्नु मिलेन नि त, दुइटैलाई आनन्द भयो नि त। अनि दाइले भनेको छ है तैँले बुद्धि पुर्याइनस्, 10,000ले हुने ठाउँमा तँलाई 20,000 लाग्छ। अब कान्छीलाई 10 हालेपछि जेठीलाई पनि त 10 लाउनु पर्यो, लैजा नहुनु भइसक्यो। मैले यति
त्यहाँ
त
2 वर्ष बोलेको छैन सर यो मसँग।
त्यहाँ गाउँमा त्यहाँ गाउँमा जग्गा कति छ? जग्गा
छैन, जग्गा पनि छैन, के को जग्गा छ सर बिचमा?
अनि तेरो आमा त्यही हो, तेरो बाउ छ थियो जग्गा त
होइन, दुईवटा घर बनाउने जग्गा छैन।
के गर्ने
दुईवटा घर
विदेश जाने, विदेश गएको ऋण नतिरेकोले गल्ली घरे कुमार भन्छन्, काठमाडौँमै छन्, उही गाउँको हो, आएर अब खाने अरे।
खाइसक्यो, अस्ति खायो। कागज चाहिँ बनाइसकेको छन्। असम मकै चाहिँ मैले छरेकी छु,
अनि त्यो भनेपछि
अँ
तर कागज चाहिँ उसले बनाइसक्यो क्या।
बौलाएर आएर तेरो घर झुन्डिएर मर्छु भन्छ।
ए अब कान्छीले उता काठमाडौँ गएर चाहिँ अब कान्छीको जहाँ बसेको छ त्यहीँ गएर बस्नुहुन्छ बोलाइ भने।
अनि के चाहिँ गर्नु म?
काठमाडौँ गएर म कमाउनु सक्दिनँ सर, म कमाउनु नकमाउनु
अब कान्छीले पाल्छ नि, अब कान्छीले पाल्छ, श्रीमानले पाल्छ।
श्रीमान र कान्छीले पाल्छन् भनेर भन त 10 महिना एक महिना नचित्दा पनि हुन्छ।
किन एउटी बस्छन् नि कमाउन के छोराहरूले पनि कमाइहाल्छन्, म पनि कमाइहाल्छु, बस्छिन्, भात पकाउँछिन्, बेलामा खान्छिन्, गर्छिन्। त्यो पाल्नै नसक्ने, मलाई मात्रै पाल्ने, म मात्रै खाने, म मात्रै बाँच्ने भनेपछि बिचरा उसको लागि मैले
लु उसो भए तपाईँ यसो गर्नु नि त, यसो यता सुन्नु न दिदी, यसो गर्नु नि त, तपाईँ गाउँ आउनु होइन, गाउँ आइसकेपछि अहिले होइन, अब दुई चार समय केही
ए सर म अहिले कसरी गाउँ आउनु भन्नु त? ऊ नआई म गाउँ कसरी आउनु भन्नु त?
अहिले होइन, केही समयपछि तपाईँको आओस् कि नआओस् न, यता सुन्नु न, तपाईँको श्रीमान आओस् कि नआओस् न, म
ऊ आएपछि आइहाल्छु, ऊ आएपछि म आइहाल्छु।
यहाँ मेरो कुरा बुझ्नु भएन।
ऊ नआए त म
ऊ आओस्, जेठी दिदी कहाँ बस्नुहुन्छ त्यो सबै कुरो थाहा भयो, यता ससुरा कहाँ हुनुहुन्छ सबै थाहा छ, जेठान दिदी सबै थाहा छ, यहाँ जेठान दिदी भएकोमा आउने अनि आफ्नो दिदी भएको ठाउँमा जाने, अब दिदीलाई कसरी हुन्छ के गरेर हुन्छ, अनि त्यसपछि दिदीलाई पनि आफूसँगै लिएर जाने काठमाडौँ, नभए यता गाउँतिरै बस्ने। एउटा दुई अब आइसकेपछि त अब एउटा न एउटा त गर्नु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त? मिल्नु छ भने चाहिँ, अब नमिल्नु छ भने जानुहोस् मुद्दा मामला गर्नुहोस्,
अनि
सरसल्लाह गर्नु नआउनु न।
हो कि होइन? मैले के
ऊ नआइकन मैले गाउँमा आउनु कसरी भन्नु नि त?
गाउँमा
छोरोले मलाई भनेको पुसमा आउँदा मम्मी म लिएर जान्थेँ।
यता सुन्नु न, गाउँमा होइन सुन्नु न, गाउँमा आउनको लागि त यहाँ जेठान दिदीहरू हुनुहुँदो रहेछ, ससुरो हुनुहुँदो रहेछ, कुराकानी हुँदो रहेछ, दिदीसँग नि कुरा हुँदो रहेछ, अनि तपाईँलाई चाहिँ कसले छेकेको छ त?
हजुर
कि तपाईँले छेक्नु भयो क्या?
किन छेक्नु?
अँ
म त छोरै पठाएको लिएर आइज नानी, आखिरी नस्वीकार्नु स्वीकार्नु परिसकेपछि यति हल्ला नगरौँ, दुःख नपाऊँ, बसे दुइटै सँगै खाए दुइटै सँगै, नखाए दुइटै नखाने, त्यो नहुनु भइसक्यो।
अँ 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 आखिर जे पनि अब बुढाले ल्याएको ल्याएकै हो।
पनि किन इज्जत मिल्काउनु र उता कान्छीको नि किन इज्जत मिल्काउनु, बदनाम नचलाऊँ, यसमा नछुटाउँ भनेर मैले त्यो कोसिस गर्दाखेरि यहाँसम्म मलाई बनाएको हुनाले म मिडिया लाउनु परेको सर, मैले यही कारणले मैले मिडिया लाउनु परेको।
अँ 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 अँ
तर अब यहाँभन्दा उतो कति दिन हुन्छ डेट, त्यति डेटसम्म बुढो लिएर आउँछ भने बुढो ल्याउँछ भने ठिक छ, नभएदेखि जहाँ कानुनले मलाई ज्याउ दिन्छ त्यही जान्छु म।
अँ होइन, यहाँ सुन्नु न, बुढा त विदेशमा छ,
निकाल्नु त पऱ्यो नि त, पोहोर किन भगाएर पठाए त?
कहिले?
पोहोर आउँदाखेरि, पोहोर आउँदा भगाएर पठाउनु चाहिँ कारण के हो यो?
ए अँ साँचो, एउटा कुरा नि सुन्नु न, श्रीमान विदेशबाट आयो, तपाईँसँग भेट्यो, यता जेठीसँग नभेटिकन विदेश पनि गएछ, अलिक कमसेकम बुढा यहाँ आएको छ भनेर यता चाहिँ अब दिदीहरूलाई चाहिँ खबर गरिदिएको भए नि हुन्थ्यो नि त दिदी।
किन ढाँट्नु मलाई?
तपाईँ चाहिँ बुढालाई सुटुक्क अँ
ए बाबा ठाकुर सर, म ढाँट्दिनँ, सुन्नुहोस् है, मेरो हात भाँचिएको थियो अघि।
अँ
मान्छेले भने आएर 3-4 महिना बसेर गयो भने आएर 15 दिन 22 दिनको दिन यहाँबाट हिँडेको हो।
अँ अँ
म ढाँट्दिनँ, किन हिँडेको हो।
अँ
15-16 दिन पनि आएको, 22 दिनमा उडेको हो। मैले के भन्नु, मैले घर नजा भनेको हो भने उसलाई सोध्नु न, उसले के भन्दो रहेछ, म पापी कि ऊ पापी?
कि उसले अझै अर्को पनि ल्याएको छ कि क्या हो?
बुढो भएको बाबा घर जानु।
तपाईँहरू दुईजनाले झुक्याएर अर्को त ल्याएको छैन?
अब के थाहा त अर्को ल्याएको। त्यो त विदेशको कुरा हो सर, आँखाले देखेको छैन, अब नदेखे म त त्यो नदेखेको कुरा देखेँ भन्दिनँ।
होइन, म तपाईँको श्रीमानसँग नि कुरा गर्छु कि, म तपाईँको श्रीमानसँग नि कुरा गर्छु, म कुरा गर्दिनँ होइन, गर्छु होइन। तपाईँको जेठी दिदीले त्यस्तो खासै नराम्रो तपाईँहरू दुईजनालाई भनेको छैन।
हजुर हजुर,
हेर्नुहोस्, उहाँको त्यस्तो पाप मन, उहाँको त्यस्तो पाप मन पनि रहेन रहेछ क्या, आफै सोच्नु है।
होइन होइन, भनेको छैन, भनेको छैन, म अपराध बोल्दिनँ, मलाई यस्तो यस्तो त्यस्तो मलाई
उहाँको हजुर, उहाँले फ्ल्याङ्की भन्नुभयो, उहाँले अरूले कहाँ कहाँबाट के के कुरा सुनाए त्यो सबै उहाँले टटटट भन्नुभयो, कहाँसम्म त्यो अब साँचो थियो थिएन के हो, जसले जे जे कुरा सुनाए उहाँले जे जे सुन्नुभयो जे जे बुझ्नुभयो त्यो उहाँले बुटुटुटु भन्नुभयो होइन।
पापी मन छैन।
सोझो मान्छेको त्यही हो कुरा, हो किन भन्नुहोस् त?
हो हो।
अनि अब अहिले आएर मैले देख्दाखेरि चाहिँ नि तपाईँको धेरै अब गल्ती त तपाईँको धेरै नै छ हेर्नुहोस् है दिदी। अब 10,000 पठाएको ठाउँमा 5,000 यसो लु है दिदी यसो उसो, ल डाइरेक्ट चाहिँ आफ्नो अब सौतन दिदी नै भनौँ, अब सौताको कुरा नगरौँ होइन, दिदी बहिनी कुरा गरौँ होइन, यो शब्द राम्रो पनि होइन। कमसेकम यहाँ जेठान दिदीलाई दिदी त्यहाँ दिदी कस्तो छ के कसो छ, अब तपाईँले डाइरेक्ट कुरा गर्न नसके पनि जेठान दिदी त बिचमा मिडिएटर त रहेछ नि त, उहाँलाई यसो कुरा गराएको भए पनि हुन्थ्यो, उहाँ मार्फत केही कुरा गरेको भए नि
जेठानी
उसले कुरा
हुन्थ्यो
दिदीसँग त निकै दिन भयो नबोलेको,
गरेको, उसँग कुरो पनि भएको, तर
होइन, व्यवहारिक रूपमा नि।
छोराहरूसँग दिनौ छोराहरूसँग बोल्थेँ, अहिले त छोराले।
कुरो भएर पनि अनि बुढो भन्ने बुढीले दिन्छ, बुढी भन्ने बुढोले लत्री काटो गर्दै गर्दै 9 दिन बिताएको सोध्नु हो होइन। यहाँ मेरो घर
ल ल अब नि दिदी सुन्नु न, अब सबैभन्दा मेन
म त घटै बोल्दिनँ पनि, मेरो लागि सबै उत्तिकै हुन्,
हजुर
समस्या तपाईँहरूको घर हो होइन।
मिलाउँछु भनेर सोध्नु त त्यहाँ जेठानी दिदी खोज्दै गएको हो कि
अब तपाईँ त्यहाँ
घर त
होइन?
एक सेकेन्ड दिदी,
हो त, हेर्नु न, लाजा मर्दो पारिदिएर लाजा मर्दो बनाइदिएर गामराङ
मेन समस्या त त्यो अब तपाईँ पनि अब त्यो रमेश परिवारसँग आएको मान्छे हो, त्यो घर तपाईँको पनि हो, तपाईँको दिदी पनि हो, हो किन भन्नुहोस् त? त्यहाँ काठमाडौँमा अब त्यो तपाईँ भाडामा बस्यो भन्दैमा त्यो उ गरेर त्यो अरूको घरमा बसेर त्यो कहिले पनि हुँदैन। तपाईँ यता आफ्नो त्यो घरै हो, भोलि गएर तपाईँहरूको अब तपाईँको श्रीमानले त्यस्तै अब पैसा टन्नै कमाएर काठमाडौँमै बिल्डिङ ठड्यायो भने त्यो बेग्लै हो कुरो हो। तर अब तपाईँको श्रीमानले त्यस्तै लटरीमा पैसा सक्ने, जुवामा पैसा सक्ने भने त अन्तिममा त बस्नुपर्ने त्यही गाउँमा हो, हो किन भन्नुहोस् त?
गाउँमा घर बनाउनु लाएर एउटा गाउँमा एउटा घर गाउँमा त्यस्तो हग्नेलाई भन्दा देख्ने लाज बनाइदिएछ, काठमाडौँमा त ठड्याउँछन् होला बिल्डिङ बिल्डिङ।
हो। अनि अब त्यो गाउँको घर चाहिँ नि अब जेठी कान्छी बनाएर मिलेर अब नबनायो भने कसले बनाउँछ त? अब उसले फेरि अर्कै जेठी र कान्छी माइली बनाएर हाल्यो, अझै कान्छी ल्याएर कहाँ भाग्ला फेरि?
सर मैले नमिल्ने,
यिनीहरूको सुरले त हामी त बलिष्ठ हौँ, हामीलाई कसले के गर्छ भनेर जितेको
मैले घर नबनाउने भनेको होइन सर। मैले नि घर छोराले सल्लाह गरेर बनाउन त घर भनेर मैले मेरै मुखबाट फुटेको हो यो कुरा, तर
त बिना कामको
ल
मेरो हातमा छैन, मसँग छैन पैसा।
कमाइने सामर्थ्य छोराले के सल्लाह गर्नु?
मैले के गर्नु सर? मैले उता बिजोग बनाएर मलाई सोफामा राख मैले भनेको होइन के सर। म पनि त्यस्तो कपट मेरो पेटमा छैन।
होइन तपाईँको कुरा नि, होइन तपाईँको कुरा नि ठिकै हो। त्यो तपाईँ मान्छेले नि गल्ती स्वीकार गर्नु मान्छेको सबैभन्दा ठुलो एउटा चेतना हो होइन।
हजुर
त्यो गुण मैले तपाईँमा देखेँ। अब सुरुमै भन्नुभयो आएकै हो, ल्याएकै हो, गल्ती भएकै हो, भयो, सहजै रूपमा स्वीकार्नु, नत्र यस्तै त्यस्तै मान्छेले यति सहजै रूपमा स्वीकार्दैन थियो होला, उसले ल्याएर पो म आएँ त भन्ने खालको कुराहरू आउँथ्यो होला, के के कुरा आउँथ्यो होला होइन।
हजुर हजुर,
त्यो भएको कारणले गर्दा तपाईँको अब
त्यस्तो म भन्दिनँ सर, गल्ती मेरै छ। अब उसले नलिई आएको होइन, उसले लिएर आएको हो।
जेठानी जेठानी गई बसी आएको
म हेर्नुहोस्, म त्यस्तो त छटाई फटाई बोल्ने मान्छे पनि होइन, म बोल्दिनँ पनि, किनभने गल्ती मेरो छ। मैले उहाँहरूलाई चाहिँ नराम्रो देखाएर म राम्रो हुने म छुइनँ कि, किनभने मेरो गल्तीको स्वीकार त मैले गर्नुपर्छ नि।
हो सही कुरो हो। ल अब दिदी त्यो घर चाहिँ कसरी हुन्छ, दिदीसँग यहाँ जेठी दिदीसँग सल्लाह
गल्ती मेरो छ, गल्ती मेरो। अब त आएको हेर्नु, कार्तिक मङ्सिरसम्ममा त घर बनाएनौ भने तिमीलाई राम्रो हुँदैन। होइन, हजुरहरूले पनि उसलाई जोडेर बोल्दा हुन्छ। मैले झुटो बोलेको छु कि साँचो बोलेको छु कि हामी ग्रुपमै बोलौँ, मैले नराम्रो बोलेको छु, मैले बारम्बार कराउँदाखेरि ऊ ल ल ल ल फोन राख, घरकी त्यसै गर्ने, त त्यसै गर्ने, घरकीले पनि मलाई रात दिन किचिङ किचिङ त त्यसै गर्ने, मलाई नि उल्टो।
अनि म एकछिनमा भरे म ग्रुपमा नि जोड्छु।
अब मेरो हातमा मेरो छैन सर, मेरो म आफै दुःख गरेर खाइरहेछु। अब फागुनदेखि यता पैसा हालेको छैन भन्दा त्यो 20,000 पैसा हाल।
अब होइन होइन, सुन्नु न सुन्नु न सुन्नु न, म तपाईँलाई के भन्छु भने नि, अब दिदीसँग यहाँ दुईजना मिलेर कसरी हुन्छ त्यो घर चाहिँ छाउँदै गर्नु, यताउति के कोसँग ऋणपान गरेर भए पनि होइन।
हजुर,
अनि अब पैसा श्रीमानले तपाईँलाई पठाए पनि, यता जेठीलाई पठाए पनि, जतै पठाए पनि तिर्नुपर्ने हुन्छ।
अब के गर्नु त यतिखेर? अब त्यो बनाउनै पर्छ सर, सबै लाथालुङ्गै लाथालुङ्गै भएको रहेछ।
त्यसो भए अब सम्पत्ति नभए पनि बुढो लोक छ नि, बुढो निकालिदिनु पर्यो।
मलाई फोटो हालिदिएको थियो, म रुएँ पनि त्यो घर हेरेर। मेरो यहाँ उल्लो यहाँ मेरो बहिनीले पनि हेर कस्तो बिजोग पारेको भने।
अनि तपाईँ त्यो श्रीमान नेपाल आउँदाखेरि त्यो बुढालाई ठक्क लिएर यता आउनुहुन्छ यता गाउँमा?
सम्पत्ति त 45 छ बुढोले
आउँछु नि, नआएर कहाँ जान्छु त सर? के म अब यही काठमाडौँमै मेरो जन्मथलो होइन, काठमाडौँमै बस्ने होइन। ऊ आएर ऊ आएपछि मैले भनेको छु दसैँमा जसरी पनि निस्किनु त, दसैँमा अब आउँदिनँ, एकैचोटि वैशाख जेठमा आउँछु, त्यति घर बनाएर मात्रै निस्किन्छु भनेका छन्। आएपछि आउँछु, नआएर कहाँ जान्छु त म?
ए सुन्नु न, अब म तपाईँलाई एउटा रिक्वेस्ट के भन्छु भने नि दिदी, बुढा आउनुभन्दा अगाडि तपाईँ यता एकचोटि गाउँ आउनुहोस्, छोराहरू छन् होइन, अब दिदीको छोराहरू पनि तपाईँकै छोराहरू हो होइन, हो कि भन्नुहोस् त?
हजुर,
अब यता गाउँ आउनुहोस्, भेट्नुहोस् दिदीहरूसँग, राम्रो राम्रो एउटा सुमधुर सम्बन्ध कसरी बढाउने त्यतातिर आउनु होला, जानु होला होइन।
हो मेरै छोरा हुन्।
पछि अब आउँदै जाँदै आउँदै जाँदै गर्नुहोस्, तपाईँ काठमाडौँ बस्दै गर्नुहोस्, यता आउँदै जाँदै आउँदै जाँदै गर्नुहोस्।
हजुर,
पछि तपाईँको श्रीमान टुप्लुक्क काठमाडौँ आउँदाखेरि तपाईँको श्रीमानलाई च्याप्पै पक्रेर लिएर आएर यता गाउँ लिएर आउने होइन। लिएर आइसकेपछि त अब
यस्तो के सर, म ऊ नआइकन म गाउँ आउँदिनँ, किनभने सतुर धेरै छन् क्या, सतुर धेरै छन्, ऊ नआइकन म आउँदिनँ।
होइन होइन, शत्रु यता सुन्नु, यहाँ सुन्नु, तपाईँले यो कुरा सोच्नुभन्दा पहिला त उहाँसँग आउनै हुन्न थियो नि त उसो भए त, हो कि भन्नुहोस् त? शत्रु धेरै छ, मित्रु धेरै छ, यो छ त्यो छ।
होइन, अब देख्नेले पनि त भन्छ नि त। अस्ति अब छोरोले, मैले छोरोलाई नै जान्छु म पनि भन्दाखेरि अब के भयो के भनेर
ल यता सुन्नु, शत्रु धेरै छ अरे, यता सुन्नु, शत्रु धेरै छ अरे। पछि तपाईँको श्रीमान आउँदाखेरि अनि श्रीमानसँग यता चाहिँ दिदीको घर, जेठी दिदीको अब तपाईँको अब सौता नै भनौँ होइन, श्रीमानको आफ्नो घर, त्यहाँ आउँदाखेरि के शत्रुहरू त्यस्तै छन्, उनीहरू बाँकी राख्छन् त?
शत्रुले आँखा छोप्छन्
श्रीमानसँग आउँदा चाहिँ शत्रु नहुने,
त्यतिखेर, आँखा छोप्छन्
होइन,
एक्लै एकछिन सुन्नु न, शत्रुसँग आउँदा चाहिँ के अरे श्रीमानसँग आउँदा चाहिँ शत्रु नहुने, अनि एक्लै आउँदा चाहिँ शत्रु हुने, यो कुन खालको कुरा गर्नुभयो तपाईँले चाहिँ?
म होइन कुन खालको होइन, यस्तो मैले भने के भने सर, उसँग आउँदाखेरि किनभने घर परिवार हामी सबै हुन्छौँ नि त, एक्लै दोक्लै हिँड्दा मैले अलिक एक्लै दोक्लै हिँड्ने बाटो पनि त छैन नि त मलाई।
उनीहरूले सबैलाई शत्रु गरेर त बुढो खाने। अस्ति बुढोलाई पनि त्यसो भने शत्रुहरू मात्रै आयो भने
एक्लै दोक्लै होइन त, तपाईँ यहाँ गाईघाट आउँदाखेरि त यहाँ जेठान दिदी यहीँ हुनुहुँदो रहेछ त, यहाँ जेठान दिदीको छोराहरू आउँछन्, छोराहरूसँग जाने।
त्यति बेला पनि त मेरो बुढोसँग आउँदै आउँछ।
आउ जाउ गऱ्यो भने त माया मोह हुन्छ। अनि
तपाईँलाई त मैले यतै आएर बस्नु त भनेको होइन त,
अब
सबै त्यसले खाइ भनेको छ नि।
हो कि भन्नुहोस् त?
होइन, अब आउनु भयो भने त मलाई छोरो पनि लिन आइहाल्छ नि, नआउँदैन।
पैसा त लोक छ बुढो लोग्दैन, बुढो लिएर घर आइसक्यो।
अब अस्ति नै पनि हिँड मम्मी लिएर जान्थेँ, अब बाउको साटो छोरा लिएर आएछन् भन्छन्, सतुर धेरै छ छोराले, म जान्छु भने छोरो लिन आउँछ, छोरो लिन मलाई।
त्यस्तो हुँदैन क्या, त्यस्तो हुँदैन। तपाईँ मेन मैले चाहिँ के बुझेँ भने नि, तपाईँको इन्टेन्सन चाहिँ तपाईँ चाहिँ आउन नचाहे।